गाइजहरू, अब चाहिँ हामी चाँगुनारायण जान लागेको छौँ। धेरै राम्रो ठाउँ रहेछ। उयो घर पनि छ, पिच गरेर रहेछ के, राम्रो पिच गरेर रहेछ। यहाँ चाहिँ फुलहरू, रुखहरू आमा धेरै रहेछ। यो चाहिँ एउटा पसल रहेछ, झन्डा राखेको रहेछ। तर ओहो, त्यहाँ पर त पर होइन गाइज, यहाँ घर हामी नि अब जाने लागेको हो। आइपुग्न लागिसक्यो गाइज। अब यहाँ चाहिँ के रहेछ गाइज हेर्नु त एकचोटि। ए, यहाँ त जाने ठाउँ रहेछ, अन्त कहाँ हो भन्दा न हो। फेरि यहाँ चाहिँ पर लडेछ गाइज। उही झन् धेरै छ। डोलसीबाट आइपुग्यो होइन गाइजहरू। डोलसीबाट हामी जान्छौँ। डोलसी आइपुग्यो। अब डोलसी आइपुग्यो गाइज। डोलसीबाट हामी जान्छौँ त्यहाँ कुलदेवता मन्दिर। अब फेरि त्यहाँ पनि यस्तो छ घुम्दा। उही यहाँ पनि के के हो लगाएको रहेछ गाइज। शनिबार चाहिँ घुम्न भनेर आएको, भ्लग बनाउने भनेर, अनि आज चाहिँ बिदा भएर भ्लग बनाउने भनेर आएको हो। भोलि नि आउने भनेको थियो कि, अब भोलि नि आउने हो भ्लग बनाउन। भोलि पनि मेरो बिदा हो, अनि पर्सिदेखि चाहिँ स्कुल। ऊ त्यहाँ हेर्नु त भक्तपुर पर पर, यहाँ पनि राम्रो छ है होइन त गाइज। सबै छ यहाँतिर। मकैबारी ऊ त्यहाँनिर हो, ऊ त्यहाँनिर हो चाँगुनारायण चाहिँ। ऊ त्यहाँनिर पर अलिकति पर चाँगुनारायण। अब आइ पनि सक्यो त उता चाँगुनारायण। चाँगुनारायण सानो हाम्रो विश्व सम्पदा होइन त गाइज। अब
के रहेछ यता देखाइदेऊ।
स्कुल हो क्या हो यो? यो थाहा भएन गाइज। परपर हेर्नुहोस् है, घाम लागेछ है, परपर चाहिँ घाम लाग्यो, यहाँ चाहिँ घामै लागेन कि गाइज। हेत्तेरी घाम चाहिँ लाग्नु पर्ने। बसमै मन लाग्दैन क्या, आज म त घुम्नु भनेर आएको। घरमा बस्दा बस्दा बोर बोर बोरै लाग्छ घरमा बस्दा। आज चाहिँ ओहो देख्यो चाँगुनारायण, चाँगुनारायण देख्नुभयो गाइज चाँगुनारायण। अब ऊ त्यो जानुपर्ने छ हामी चाँगुनारायणबाट। चाँगुनारायण आइ पनि सक्यो, अब जानु मात्र बाँकी हो। आइसक्यो, हामी आइसक्यौँ। अब चाहिँ गाइज हामी आइसक्यौँ। यो गाडी चाहिँ यस्तो अवस्था भएछ। ओहो, अब चाहिँ आइपुग्यो के गाइज, अब चाहिँ आइपुग्यो ल। धेरै गाडी हुँदो रहेछ त यी गाइजहरू। चाँगुनारायण मन्दिर आइसक्यो। हेर्नुहोस् न त्यहाँ धेरै मान्छे। म त कहाँ पसल रहेछ त यहाँ त। चाँगुनारायणमा चाहिँ धेरै मान्छे आउँदो रहेछन् घुम्न भनेर। अनि कता जाउँ कता जाउँ प्याक हुन्छ। यहाँ चाहिँ राम्रो राम्रो मन्दिर। राम्रो छ गाइज।
म यो पछि पछि आउँछु।
चाँगुनारायण आइपुग्यो। चाँगुनारायण राम्रो रहेछ। म चाहिँ यहाँ कहिले नै आएको थिएन गाइज। अस्ति नै चाहिँ एक दिन आएको थियो, एक दिन मात्र आएको थियो। यो चाहिँ एउटा कुलदेवता मन्दिर हो। यहाँ चाहिँ हामी घुम्न आएको। ए कति प्यारो।
Thank you very much.
You might haven't seen, but
Yes, sir. It's queens. King and queen. Huh? His önemli diyor. Kralla kraliçe. His name is very important.
Hello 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 भने यताबाट साउन्ड के आउँदैन, के भने के पनि बुझ्दैछ।
Blessing from the Lord Vishnu. It's a beautiful facade. Beautiful.
ठिक छ। यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। यो चाहिँ यहाँ चाहिँ राम्रो रहेछ त। पानी पनि रहेछ, पानीको नदी। माछाहरू भएको भए चाहिँ राम्रो हुन्थ्यो, माछाहरू चाहिँ रहेनछ। धेरै राम्रो रहेछ यहाँ चाहिँ। अनि राम्रो छ। उहाँ पर पर त मान्छे गीत गाउनु रहेछन्। माछा पाले, माछा छ, माछा छ। भर्खर त्यहाँ उफ्रेको माछा पग्लक्के भएर। अनि यहाँ चाहिँ माछा चाहिँ पालेर रहेछ, मेरो माछा छैन भन्छ नि। फेरि यतातिर फेरि राम्रो होइन, बाँदर पनि रहेछ गाइस, दुईटा बाँदर रहेछ गाइस। बाँदर कहाँबाट आएको रहेछ नि बाँदर? बाँदरको छेउमा चाहिँ जानु हुँदैन, अब झ्याम्की झ्याम दिन्छ बाँदरले। बाँदरको छेउमा जानु हुँदैन। कति धेरै स्पोर्ट रहेछ गाइस, नाचगान पनि भइरहेको, नाचगान पनि भइरहेको छ। कति धेरै स्पोर्ट हो त्यो, कति धेरै छ। राम्रो राम्रो सिँढी रहेछ। म त अब शनिबार शनिबार अब म त आउँछु, अब जहिले म त आउँछु, म त अब शनिबार शनिबार भोलि नै आउँछु। कस्तो राम्रो यहाँ सिमेन्टले बनाएको रहेछ यो सबै। यो चाहिँ के को, यो पनि सिमेन्टकै हो। बाँदर रहेछ कि उता हेर्नु न, ऊ बाँदर बाँदर। धेरै राम्रो ठाउँ, कति धेरै पोहोर छ, त्यही भएर बनाएको हो। धेरै पोहोर छ, कति धेरै हावा आएको यो त। यो चाहिँ मच्छेनारायण हो। हामी चाहिँ आज मच्छेनारायणमा घुम्न आएको हो। अनि यहाँ चाहिँ ढोग्नुपर्छ क्या, नढोगेर हुँदैन कि भगवान्लाई चाहिँ। यस्तो मच्छेनारायण चाहिँ धेरै राम्रो रहेछ अनि धेरै खुसी लाग्यो। भगवान्लाई पनि मैले ढोगिसकेँ। अब यो पनि मूर्ति पनि कत्रो ठुलो रहेछ गाइस, राम्रो ठाउँ पनि रहेछ। अनि भगवान्लाई गर्मी होला भनेर चाहिँ छाता उडाइदिएको रहेछ। क्या राम्रो मूर्ति, धेरै राम्रो छ गाइस। माथि चाहिँ हाम्रो घर हो, अनि त्यो माथि माथिबाट चाहिँ हामी जान्छौँ घर। अनि कहिलेकाहीँ त हामी पुलबाट पनि जानु मिल्छ, उहाँ तेलगढबाट पनि जान मिल्छ घर। अब मन पोखरी आइपुग्यो गाइस। अब यो चाहिँ के हो यत्रो लामो? अब चाहिँ मन पोखरी आइपुग्यो गाइस। अब मेरो पसल देखाइदिन्छु म चाहिँ। अनि बिहान बिहान उठेर अनि कराते पनि जान्छ मेन मन पोखरी, नगएर हुँदैन। अनि अलिकति त मसला लिनु त पर्यो नि, नलिएर हुँदैन। के गर्नु के गर्नु अब मन पोखरीमा गएर नि। मन पोखरी अब आइ पनि सक्यो, अब त्यति तल जानु बाँकी हो। के गरेर चाहिँ हुत्तेर आएको। अनि मन पोखरी पनि अब आइसक्यो। ओ ओ ओ ओ अब मन पोखरी पनि आइपुग्यो आइपुग्यो। अब त्यही हो मेरो पसल।
त्यो ब्लू अनि ओरेन्ज कलरको छ नि, देख्नुभयो? हो, त्यही कलरको पसल हो मेरो। ऊ त्यहाँ छेउको बिचको बिचको चाहिँ मेरो पसल हो। आइपुग्यो पसल, आइपुग्यो।
मन्दिर गएर आउनुभयो? आमै के बोकेर ल्याउनु भयो नि यो चोसोमा?
चेकिङ रहेछ। अनि धन्दा आउने बेलामा चेकिङ रहेछ, धन्दा एस्केप गरे अङ्कलले। अङ्कलसँग चाहिँ लाइसेन्स रहेछ, धन्दा केही भनेन पुलिसले। भन्दा भयो त अहिले उहाँ रोकिनु पर्थ्यो र लाइसेन्स दिनु पर्थ्यो।